सो स्टुडेन्ट, आज मैले तिमीहरूलाई कसरी फाइल स्क्यान गर्ने हो। सबसे पहिला आफ्नो प्ले स्टोरमा जानु अनि त्यहाँपछि यो डकुमेन्ट स्क्यानर भनेर सर्च गर्नु। लिङ्क मैले डेस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु। सो डकुमेन्ट स्क्यानर भन्ने ठाउँमा जाने, DOCUMENTSCAN, यो वाला सबैले सर्च गर्नु है। यो वाला डाउनलोड गर्नु, यो मेड इन इन्डियावाला है। अनि त्यसपछि यसलाई मैले तिमीहरूको चाहिँ यहाँ इन्स्टल अप्सन आएको होला, मैले चाहिँ इन्स्टल गरिसकेको छु। सो ओपन अप्सन आयो, ओपन गर्ने यसलाई। यसलाई ओपन गरेपछि आफ्नो जुन एलाउड गरेँ, राइट। सो यो सबै स्क्यान यसो स्लाइड गर्ने, स्किप भयो, राइट। सो अनि के गर्ने भन्दाखेरि, सो स्टुडेन्ट्स, मेरो फोनमा यो एप्लिकेसन डाउनलोड भइसकेको छ। सो एप्लिकेसन डाउनलोड भइसक्यो, एप्लिकेसनलाई खोल्ने होइन। एप्लिकेसनलाई खोलेर यो चाहिँ अर्कै आयो, तपाईँहरूकोमा यस्तो आउँदैन। सिम्पल ब्याक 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 गर्नु, यदि यस्तो एडहरू आउँछ, नो, अब यो इन्टरफेस आउँछ, राइट। यो इन्टरफेस आएपछि चाहिँ आफ्नो फर्स्ट काम के गर्ने हो भनेपछि यहाँ माथि जो तिनवटा डट छ डक स्क्यानरमा, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि सेटिङ्समा आयो। सेटिङ्समा क्लिक गरेँ मैले। सेटिङ्समा क्लिक गरेपछि यहाँ के लेखेको छ, स्टोरेज लोकेसन, राइट, कहाँ सेभ हुने त्यो लेखेको छ होइन। स्टोरेज लोकेसनमा चाहिँ यो अहिले यहाँ सेभ हुन्छ भनेर भनिरहेछ। यसको तल्लो अप्सन जो छ document import and export, document import र एक्सपोर्टमा चाहिँ हामीलाई चाहिँ के गर्न छ, पिडिएफबाट बाहिर निकाल्न छ। So we will click on export, right. अब एक्सपोर्टमा थिचेपछि, एक्सपोर्टमा मैले थिचेँ, कन्टिन्यू गरेँ। अब यसले चाहिँ यहाँ हेर्नु, यो एरो सिम्बल जो छ more than, greater than, less than माथिको जो सिम्बल छ न्यू फोल्डरको तल, त्यसमा मैले एकचोटि क्लिक गरेँ, ठिक छ। यिनी चाहिँ हाम्रो मेमोरीमा या फोनमा जुन जुन फोल्डर छ त्यो सो गरिरहेछ, राइट। सपोज मेरो यहाँ फोल्डर छ alibaba.com, Android, भजन, क्लाउड, यो DCIM, right, DV lottery capture. So मैले के गरेँ, डिभी लटरी क्याप्चरमा सेभ हुनु भनेर सिलेक्ट गरिदिएँ, राइट। सो यो सिलेक्ट गरिदिएँ। अनि यहाँ पहिला जुन स्क्यान गरेको थिएँ त्यो चाहिँ तिनवटा त्यहाँ एक्सपोर्ट गर्ने भनेर सोध्यो, यस गरिदिएँ, राइट। अब तिनवटा तपाईँहरूकोमा नहोला, राइट। अब तपाईँहरूले पहिला चाहिँ यसरी सेटिङ मिलाउनु होला। नेक्स्ट के गर्ने भनेपछि अन्त यहाँ फेरि क्यामेरा यहाँ तल हेर्नु अप्सन, फोटोजको यतापट्टि क्यामेरा जस्तो अप्सन छ, त्यसमा क्लिक गरेँ। अनि त्यसमा क्लिक गरेपछि चाहिँ मैले यहाँ अब फोटो खिच्छु, एउटा खिचेँ, right. Consider as this is your page, यसरी यो मिलाउन पर्छ है, यसरी मिलाउन पर्छ, राइट। यसरी स्क्यान गरेर यो मिलाएँ मैले, राइट। अनि त्यसपछि कन्टिन्यू गरेँ, कन्टिन्यू गरेँ, कन्टिन्यू गरेपछि फेरि अर्को फोटो खिचेँ। यसरी उसले आफै बाई डिफल्ट उसले आफै उ गर्छ। यसलाई पनि कन्टिन्यू गरेँ, यो पनि ठिकै आइरहेछ। अर्को पेज लिएँ, फेरि यसलाई क्लिक गरेँ, अब यसलाई पनि कन्टिन्यू गरिदिएँ, राइट। अब तिनवटा पेज मेरो भयो, राइट। यहाँ हेर्नु तिनवटा देखाएको छ, तपाईँहरूको जतिवटा हुन्छ त्यतिवटा हुन पऱ्यो। अनि राइट, यो राइट सिम्बलमा क्लिक गरेपछि यहाँ हेर्नु सेभ अप्सन छ, राइट। तल यसरी पेज पहिला चेक गर्नु होला हो कि होइन तपाईँहरूको पेज। यसरी स्लाइड गर्नु कि यता स्लाइड गरेर फास्ट एकचोटि हेर्नु होला। अनि सेभ अप्सनमा क्लिक गर्नु। सेभ अप्सनमा क्लिक गरेपछि सेभ एन्टायर डकुमेन्टमा क्लिक गरेँ मैले। सेभ एन्टायर डकुमेन्टमा क्लिक गरेपछि अब हामीलाई पिडिएफ यहाँ माथि नाम चाहिँ कस्तो लेख्ने भन्दाखेरि नाम क्यान्सल गरेँ। यहाँ सेभमा क्लिक गरेर माथि हेर्नु न्यू डकुमेन्ट 25 अप्रिल भनेर लेखेको छ, त्यहाँ पेन्सिल जस्तो सिम्बल छ, त्यहाँ क्लिक गरेँ। अनि क्यापिटल लेटरमा चाहिँ आजको सब्जेक्टको नाम लेखेँ, right. So computer in hotel, computer in hotel लेखेपछि बाई लेखेर आफ्नो नाम लेख्ने। सपोज मेरो नाम सागर हो, मैले सागर लेखेँ, राइट। अनि त्यहाँपछि ओके गर्ने। त्यहाँपछि ओके गरेर यहाँ स्टोरेज अप्सन हेर्नु, अरू सब ठिक छ, पिडिएफमै राख्ने हो हामीलाई। अनि स्टोरेज अप्सनमा इन्टरनल स्टोरेज क्लिक गरिदिएँ। अनि त्यो इन्टरनल स्टोरेजमा क्लिक गरेर म ब्याक गएँ एकचोटि, फेरि ब्याक गएँ। अनि कहाँ सेभ गर्ने हो भन्ने कुरो यहीँ अब कहाँ राख्ने हो हेर्नु। मैले सपोज ब्याक आउनुपर्छ है, यहाँ अघि मैले त्यो ग्रेटर देन लेस देन जस्तो सिम्बलमा त्यसरी ब्याक आएर अब सपोज मैले डाइभर्सिटी यो डिभी लटरी फोटोमा फेरि क्लिक गरेँ, सेभ गरिदिएँ, त्यहाँ सेभ भएछ, right. Now we will check त्यहाँ सेभ भएछ कि भएको छैन। सो त्यसको लागि म गएँ फेरि कहाँ, म चाहिँ म्यानेजरमा गएँ अनि डिभी फोटो भनेर थियो, right. So DV photos and यो यसमा गएँ, यो त मेरो फोटोसहरू भयो। यो हेर्नु, माथि हेर्नु, माथि यो लेखेको छ, राइट। अब यसलाई चाहिँ सेयर गर्ने बेलामा चाहिँ अब यो फोल्डरलाई चाहिँ नेक्स्ट म गएँ, अब तपाईँको मेरो टिममा गएँ, टिममा गएर सपोज इन्टरनल स्टोरेजमा गएँ, इन्टरनल स्टोरेजमा गएपछि रेडमी नोट 5 प्रोमा गएँ। रेडमी मेरो मोबाइल जो हो, यहाँ माथि क्लिक गरेर हेर्नु, यहाँ डाउनलोडको तल आफ्नो फोन फ्ल्यास गरिरहेछ। अनि यसमा चाहिँ डिभी फोल्डर कहाँ गयो? DV lottery, so is you can see here, यहाँ डिभी लोटरी सो भइरहेछ। डिभी लोटरीमा क्लिक गरेपछि यो डकुमेन्ट स्क्यान भनेर छ। डकुमेन्ट स्क्यानमा गएपछि, डकुमेन्ट स्क्यानरमा गएपछि चाहिँ हाम्रो फाइल फोल्डरहरू आउँछ। सो यो चाहिँ नभएर हामीलाई अझै एकचोटि म ब्याक गएँ, अझै एकचोटि ब्याक गएँ। डिभी लोटरी फोटोसमा थियो। सो फोटोसमा आएँ म। यो कम्प्युटर सब्जेक्ट हो, यसलाई क्लिक गरेँ, यो अपलोड हुन्छ अनि मैले यहाँ सेन्ड गरिदिएँ, राइट? सो यस्तो भएपछि मेरो यो डकुमेन्ट सेन्ड भयो। So this is the way to do the project, right? तिमीले way, this is the way to upload your exam paper, right? So I will post this on a YouTube, you can see this, right? I will provide you the link.